कासिफले गरे नेपाली झण्डाको अपमान। रोड टु UFC semifinal नजिकै जाँदा नेपालका स्टार MMA fighter Rabindra Dhant र न्युजिल्यान्डका अपराजित फाइटर कासिफ मोडोकबीच प्रतिस्पर्धा रिङभित्र मात्र होइन, सामाजिक सञ्जालमा पनि चर्चाको विषय बनेको छ। यसपटक चर्चाको कारण कुनै प्रेस सम्मेलन र ट्र्यास टकको होइन, बरु कासिफ मोडोकको इन्स्टाग्राम प्रोफाइलको हो। कासिफले आफ्नो आधिकारिक इन्स्टाग्राम बायोमा रहेको अपराजित रेकर्ड 8-0को ठिक अगाडि नेपाली राष्ट्रिय झण्डा राखेपछि नेपाली खेलप्रेमीहरूबीच विभिन्न अटकलबाजी सुरु भएको छ। सामाजिक सञ्जालमा धेरै नेपाली समर्थकहरूले यसलाई सामान्य रूपमा लिएका छैनन्। केहीले कासिफले नेपाललाई हराएर आफ्नो अपराजित यात्रा कायम राख्ने सन्देश दिन खोजेको बताएका छन्। उनीहरूका अनुसार नेपालको झण्डा आफ्नो 8-0को रेकर्ड जोडेर राख्नु भनेको नेपाल मेरो आठौँ जित बन्न सक्ने भन्ने मनोवैज्ञानिक सन्देश दिन जस्तै हो। यही कारणले कतिपय समर्थकहरूले यसलाई नेपालको झण्डाप्रति सम्मान नभई चुनौती वा अपमानको रूपमा पनि व्याख्या गरेका छन्। यता अर्को पक्षले भने कुनै निष्कर्षमा पुग्न हतार नगर्न आग्रह गरेको छ। उनीहरूको तर्क अनुसार अन्तर्राष्ट्रिय खेलहरूमा धेरै खेलाडीहरूले आगामी प्रतिद्वन्द्वी कुन देशको हो भन्ने सङ्केत गर्ने वा त्यस देशका समर्थकहरूको ध्यान आकर्षित गर्न झण्डाको प्रयोग गर्ने उदाहरणहरू छन्। त्यसैले कासिफको उद्देश्य पनि केवल नेपालसँग भिड्न लागेको जानकारी दिनु वा नेपाली समर्थकहरूको ध्यान आकर्षित गर्नु मात्र हुन सक्छ। अहिलेसम्म कासिफ मोडोकले आफूले नेपालको झण्डा किन राखेको भन्ने विषयमा कुनै आधिकारिक स्पष्टीकरण दिएका छैनन्। त्यसैले सामाजिक सञ्जालमा भइरहेका अधिकांश दाबी वा व्याख्या समर्थकहरूको आफ्नै बुझाइमा आधारित छन्। जे भए पनि एउटा सानो इन्स्टाग्राम बायो परिवर्तनले नेपाली MMA समर्थकहरूबीच ठूलो बहस सिर्जना गरिदिएको छ। अब सबैको ध्यान रिङभित्रको प्रदर्शनमा केन्द्रित छ। यदि रविन्द्र ढाँटले कासिफलाई अपराजित गर्न सफल भयो भने यो केवल नेपालको ऐतिहासिक जित मात्र हुने छैन, कासिफको अपराजित यात्रा पनि अन्त्य हुनेछ। तर यदि कासिफले जित निकाल्न सक्यो भने सामाजिक सञ्जालमा भइरहेको बहस झन धेरै चर्किने निश्चित छ। कासिफले नेपाली झण्डा राख्नुको वास्तविक उद्देश्य के हो भन्ने कुरा उनी स्वयंले स्पष्ट नगरेसम्म निश्चित रूपमा भन्न सकिँदैन। त्यसैले यस विषयलाई तथ्य र अनुमान छुट्याएर हेर्न आवश्यक छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने सामाजिक सञ्जालमा देखिएको सङ्केत होइन, रिङभित्र हुने वास्तविक भिडन्त हो। अब हेर्न बाँकी छ, रविन्द्र ढाँटले आफ्नो प्रदर्शनबाट नेपाली समर्थकहरूलाई खुसी बनाउन सक्छन् कि कासिफ मोडोकले आफ्नो अपराजितता कायम राख्न सक्छन्। आफ्नो प्रतिक्रिया भने कमेन्टमा लेख्न भने नबिर्सिनुहोला।